ख्रिस्टमा मेरा प्यारा मातापिता, दिदीबहिनीहरू, दाजुभाइहरू अनि यस सामाजिक सञ्चारमा मलाई अनि प्रभुलाई माया गरेर प्रभुको वचन सुन्नुहुने मेरा सबैजना साथीहरू, हामीले क्रिसमस मनायौँ। क्रिसमसको बेला हामीले के देख्यौँ? परमेश्वर एउटा बालक भएर मानवताभित्र प्रवेश गर्नुभएको अनि एउटा परिवारमा जन्मनु भएको जीवित घटनाको यथार्थ देख्यौँ हामीले। आजको दिनमा हामी पवित्र परिवारको पर्व मनाउन गइरहेछौँ। परिवार भन्ने कुरा हामीहरू सबैजनाको जीवनको आधारभूत सिद्धान्त हो। हामीले जिउनु पर्ने अनि हामीले मनाउनु अनि रमाउनु पर्ने सबैभन्दा पहिलो सत्य हो। परिवार छैन त हामी छैनौँ, हामी छौँ किनकि हाम्रो परिवार थियो। आज हामीले नाजरेथको पवित्र परिवारको पर्व मनाउँदा त्यो परिवारलाई निहालौँ, उनीहरूको आदर्शलाई, उनीहरूले दिएको राम्रो उदाहरणलाई, उनीहरूको शुद्धता, कोमलता, पवित्रतालाई आत्मसात गरौँ अनि आफ्नो जीवनमा, आफ्नो परिवारमा पनि ती सबै मूल्यहरूलाई जिउने प्रयास गरौँ। पवित्र बाइबल अनुसार हामीले नाजरेथको पवित्र परिवारको बारेमा तीन जग्गामा स्पष्टसँग देख्दछौँ। पहिलो जग्गा हो जब यीशु ख्रिस्टको जन्मपछि उनका माता मरिया अनि पिता जोसेफले यीशुलाई मन्दिरमा लगेर गए अनि मन्दिरमा जब उनीहरूको सिमेयोन अनि अन्नासँग भेट भयो, त्यति बेला उनीहरू एउटा परिवारको रूपमा मन्दिर गएका थिए। अनि दोस्रो घटना हामी देख्छौँ जब मन्दिर गए, फर्केर आए अनि उनीहरू त्यसै गोठमै छन्। त्यति बेला जब तीन राजा ज्योतिषीहरू उनका आए अनि उनको दर्शन अनि आराधना गरेर फर्केर गए। अनि त्यसपछि जब प्रभुको दूतले जोसेफलाई सपनामा दर्शन दिएर भने, जोसेफ बालक अनि बालककी मातालाई लिएर मिश्र देशतर्फ भाग। यहाँ हामी पवित्र परिवारले गरेको दोस्रो यात्राको बारेमा सुन्दछौँ। सन्त जोसेफले त्यस पवित्र परिवारको पालक पिता मात्र होइन तर एक रक्षक बनेर त्यस परिवारलाई मिश्र देशतर्फ लगेर परिवारको रक्षा गरेको बारेमा हामी सुन्दछौँ। अनि बाइबलबाट हामीले पवित्र परिवारलाई देख्ने तेस्रो घटना हो जब यीशु 12 वर्षको हुनुहुन्थ्यो, त्यति बेला उहाँकी माता मरिया अनि उहाँको पालक पिता जोसेफले यीशुलाई फेरि पनि एकपल्ट मन्दिर लगेर गए। त्यति बेला यीशु मन्दिरमा केही क्षणको निम्ति या त निकै बेरको निम्ति हराउनु भयो अनि माता मरिया अनि जोसेफले उहाँलाई खोज्दै खोज्दै मन्दिरमा आए। अनि त्यति बेला उनीहरूको माझमा के वार्तालाप भयो त्यो बारेमा हामी यो कथामा सुन्दछौँ। यी तीनवटा कथाबाट हामी के शिक्षा पाउँदछौँ त? पवित्र परिवार पनि कुनै एक हामीहरूकै बीचमा हामी जस्तै जीवन जिउने साधारण परिवार थियो। त्यो परिवारमा कुनै ईश्वरीयता स्पष्ट रूपमा देखिँदैन थियो। ती परिवारमा ईश्वरको शक्ति, उज्यालो, यी सबै कुरा स्पष्ट रूपमा देखिएको हामी देख्दैनौँ। ती परिवारमा हामी के देख्छौँ? हाम्रै परिवारमा आउने जस्तो समस्या देख्छौँ, हाम्रै जस्तो परिवारमा आउने चुनौतीहरू देख्छौँ, हाम्रै परिवारले भोगिरहेको यथार्थ देख्छौँ। तर फरक चाहिँ के छ भने उनीहरूले जीवनको हरेक परिस्थितिमा परमेश्वरको योजनामा विश्वास गरे, परमेश्वरको आज्ञा पालन गरे अनि त्यही वचन अनुसार उनीहरूले जीवन बिताउन सक्षम बने। अब यो हो नि त परिवार। यही कुराले चाहिँ एउटा साधारण परिवारलाई पवित्र परिवार बनाउँदछ। परमेश्वरको वचनको आज्ञा पालन, परमेश्वरको योजना अनुसार जीवन अनि एकाअर्कामा प्रेम, शान्ति, एकता, धैर्य चाहिएकै यति हो। तर हामी मानिस जाति स्वभावले नै सोझो बाटोमा हिँड्ने प्राणी होइनौँ। हामीलाई काल्ला मुनि काल्ला माथि हिँड्न मन लाग्छ कोही बेला। त्यसो गर्न उचित होइन, असल होइन भनेर जान्दा जान्दै पनि हामी नगर्ने काम गरी पठाउँछौँ, नबोल्ने बोली बोली पठाउँछौँ। सन्त पौलले पनि भन्नुहुन्छ नि, मैले नसोचेको काम म गर्छु, इच्छा नगरेको काम म गर्छु, तर सोचेर यसो गर्छु भनेको म गर्दिनँ, म त दुखी मान्छे हो भनेर उहाँले भन्नुहुन्छ। यस्तै प्रकारले हाम्रो परिवार पनि हुन चाहिँ पवित्र परिवार बन्न बोलाइएको, तर हामी छौँ दुखी परिवार, तनावग्रस्त परिवार, समस्याले घेरेको परिवार।
आजको हाम्रो यथार्थमा यो पवित्र परिवारको कथा जो हामीले बाइबलमा पाउँछौँ, यसले हामीलाई के शिक्षा दिन्छ त भन्दाखेरि हामीले हाम्रो साधारण परिवारलाई पवित्र परिवार बनाउनको निम्ति प्रभुको तीनवटा वचनलाई आज हामी यहाँ मनन चिन्तन गरौँ ल। पहिलो वचन हो, यीशुले सिजरिया फिलिप्पीमा आफ्ना चेलाहरूलाई एउटा प्रश्न सोध्नुभएको थियो नि, जुन चाहिँ प्रश्नलाई हामी सन्त मत्तीको सुसमाचारको 16 अध्यायको 15 पदमा पाउँदछौँ। तिमीहरू मलाई को भनी ठान्छौ? प्रश्न यही हो नि। घरमा बाबुले छोरालाई को भनी ठान्छ, आमाले बाबुलाई को भनी ठान्छ, छोरा छोरीको निम्ति बाबु र आमा को हुन्? यही हो प्रश्न। हामीले पवित्र परिवारलाई हेरौँ। जोसेफलाई थाहा थियो मरिया गर्भवती छन्। जोसेफलाई थाहा थियो यीशु उनको आफ्नै नानी होइनन्, तर पवित्र आत्माद्वारा मरियाले गर्भधारण गर्नुभएको ईश्वरको पुत्र हुन्। नाजरेथको परिवारमा एकाअर्काको साइनोको बारेमा एउटा स्पष्ट नक्सा थियो। अब यीशुलाई हेरौँ, उनलाई मन्दिरमा थाहा थियो उनी मातापिताबाट केही क्षण मन्दिरमा छुट्टिँदा जब मरियाले सोध्नुभयो नि, तिमीले किन यसो गरेको? यीशुले भन्नुभयो, म मेरो पिताको काम गर्नुपर्छ। यीशुलाई आफ्नो भूमिका, आफ्नो स्थान र आफ्नो मातापिताको स्थानको बारेमा थाहा थियो। त्यही कारण त उहाँ ईश्वरको पुत्र हुनु भएर पनि नाजरेथ फर्केर माता र पिताको, मरिया र जोसेफको आज्ञाकारितामा बसे भनेर धर्मी लुकको सुसमाचारको 2 अध्यायको 79 अनि 80 ले हामीलाई भन्दछ। मरियालाई पनि थाहा थियो नि यीशु को हो भनेर। त्यही कारणले त हामी सन्त जोनको सुसमाचारको 2 अध्यायको 3 पदमा देख्छौँ, मरियाले जब कमी देखिन् कानाको बिहामा, यीशु कहाँ लगेर गइन्, उनले भनिन् यिनीहरूको कहाँ दाखरस सकिएछ। फेरि मानिसहरूलाई यीशुको बारेमा भनिन्, यिनले भनेको सुन। यति बेला मरियाले यीशुलाई उहाँ चाहिँ ईश्वरको पुत्र भनेर चिनिसकेकी थिइन्, तर आमाको मुटु आमाकै हुन्छ। यसले गर्दा ईश्वरको पुत्र नै भए तापनि यीशु मेरो पनि छोरो हुन् भनेर मरियालाई थाहा थियो नि त। त्यही कारणले गर्दा मरियाले मन्दिरमा यीशुलाई सोधिन्, बाबु तिमीले यसो किन गरेको? तिम्रो पिता र म तिमीलाई कति बेरदेखि खोजिरहेका छौँ। नाजरेथको परिवारमा एकजनाले अर्कोजनालाई राम्ररी चिन्दथे अनि त्यो चिन्हारी अनुसार उनीहरूको साइनो थियो एकाअर्कासँग। मैले एकपल्ट एउटा युवा भाइको टी-सर्टको अगाडिपट्टि एउटा सानो नक्सा देखेको थिएँ। त्यो नक्सामा लेखिएको थियो, my father is my ATM। आज छोरा छोरीले बाउ आमालाई कसरी चिन्दछ? आमा बाबुले छोराछोरीलाई कसरी चिन्दछ? हामी धेरैपल्ट जब परिवारमा समस्यामा हुन्छौँ, एकाअर्कासँग मेलजोल गर्न साह्रो पर्छ, त्यति बेला हामीले यीशुले आफ्ना चेलाहरूलाई सोधे चाहिँ सोध्नुपर्छ, तिमीहरू मलाई को भनी ठान्छौ? तिम्रो र मेरो बिचमा साइनो के छ? आज हामी नाजरेथको परिवार जस्तो हुने हो भने यो प्रश्न गरिरहनुपर्छ। आमाको निम्ति बाबुको हो, बाबुको निम्ति छोराको हो, छोराको निम्ति बहिनीको हो, आमाको हो, बाबाको हो, को भनी ठान्छु म मेरो बाउलाई? यो भयो पहिलो प्रश्न। दोस्रो प्रश्न हो सन्त जोनको सुसमाचारको वचन 6 अध्यायको 67 पदमा यीशुले आफ्ना चेलालाई सोध्नुहुन्छ, के तिमीहरू पनि मलाई छोडेर जाने? प्यारा दाजुभाइ दिदीबहिनीहरू, जीवन त एक सङ्घर्ष नै हो नि। यहाँ सबैजनासँगै लड्नुपर्छ, टाउको मिल्दैन, विचार मिल्दैन, कुरा मिल्दैन, तरिका मिल्दैन, घरिघरि संस्कृति मिल्दैन, जाति मिल्दैन। सबैजना कुनै न कुनै बहानामा कसै न कसैसँग लडिरहेकै हुन्छन्, कसै न कसैसँग सङ्घर्ष गरिरहेका हुन्छन्, कसै न कसैसँग नमिलिरहेकै हुन्छन्। तर यो सबै चुनौतीको बीचमा, सङ्घर्ष माझमा मनमा एउटा सानो विश्वास हुन्छ नि, म अरूसँग पो लड्छु, आफ्नो त मसँगै छ नि, अरूसँग पो मेरो सङ्घर्ष, मेरो मान्छे त मेरै पक्षमा छ नि। अब यीशु ख्रीष्टले पनि त यस्तै सम्झेका थिए नि। मैले परमेश्वरको राज्यको वचन फिजाउँदा हुँदी धेरैपल्ट अरूसँग विचार मिल्दैन, टाउको मिल्दैन, वचन मिल्दैन, मेरो शिक्षालाई मेरो कुरालाई मान्छेले खाइदिँदैनन्। तर यी सबै समयमा पनि मेरो चेलाहरू त मसँगै छन् नि, मेरै पक्षमा उभिन्छन् भने प्रभुले सोचेका थिए। तर जब प्रभुले म नै हुँ जीवनको रोटी भन्ने शिक्षा दिए, त्यति बेला अरू मान्छे साथसाथै उहाँका आफ्नै चेलाहरूले पनि भन्न थाले, यो त निकै कठिन कुरा हो विश्वास गर्न। त्यति बेला प्रभुले सोध्नुभयो, अरू मान्छेले त मलाई छोडेर गए, के तिमीहरू पनि मलाई छोडेर जाने? परिवारमा सधैँ त मेलमिलाप त हुँदैन नि, कोही कोही बेला झगडा पनि हुन्छ। तर त्यति बेला चाहिँ मनमा आएको प्रश्न यही हुन्छ है, सोध्दैनन् मुखले तर मनमा हुन्छ, मलाई अरूले त बुझेनन्, मेरै परिवारले पनि बुझ्दैन। आज हामीले यो प्रश्न चाहिँ मनमा राख्दा अरूकोबाट चाहिँ पिटरको जस्तो उत्तर आयो भने पिटरले के भने त? यीशुले जब भने नि तिमीहरू पनि मलाई छोडेर जाने भन्दा पिटरले भने, प्रभु हामी कस कहाँ जाउँ, तपाईँ कहाँ नै त छ अनन्त जीवनको वचन। यदि मेरो मनमा पनि प्रश्न खेलिरहेको बेला मलाई अरूले बुझेन, मेरो दुनियाँसँग झगडा भयो, मेरो गाउँ समाजसँग मेलमिलाप छैन, तर मेरै परिवार मेरो पक्षमा छ कि छैन भन्दा मेरो परिवारको घरजानले, मेरा छोराछोरीले मलाई वचनले नभने पनि, मुखले नभने पनि उनीहरूको बानी बेहोरा र मायाले मलाई देखाए भने हामी त तपाईँसँगै उभिन्छौँ नि, छोरा म त तँसँगै छु नि, फेल हुँदा पनि तँसँगै छु, तैँले अरूसँग झगडा गर्दा पनि तँसँगै छु, तैँले अलिकता बिग्रिँदा पनि तँलाई म गाली गर्छु होला, तर उभिनु त तँसँगै उभिन्छु। यो सान्त्वनाको हेराइ र बर्ताव अनि व्यवहार हामीसँग छ भने नि हाम्रो परिवार नि प्रेमको परिवार बनिन्छ, अनि प्रेमको परिवार नै पवित्र परिवार हो, नाजरेथको जस्तै पवित्र परिवार। यो भयो दोस्रो वचन। अब तेस्रो वचन हामीले हेरौँ। जोहनको सुसमाचारको 21 अध्यायको 15 पदमा यीशुले पिटरलाई सोध्नुहुन्छ, के तिमी मलाई यिनीहरूले भन्दा, मेरा अरू चेलाहरूले, मेरा अरू शिष्यहरूले भन्दा ज्यादा माया गर्छौ? पहिले हामी सासानो हुँदा रामकृष्ण ढकालको एउटा गीत सुनेको थिएँ, मन पराउने हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छन्। माया गर्ने त यत्रतत्र सर्वत्र नै पाइन्छ नि, तर अरूले भन्दा ज्यादा माया गर्ने पो चाहियो त परिवारमा। साथी सङ्गीले मायै गर्छन्, गाउँ समाजमा पनि मायै छ, तर जुनी भरको माया, दुःखमा होस् या सुखमा होस्, स्वास्थ्यमा होस् या बिमारीमा होस्, झगडामा होस् या खुसीमा होस्, जिन्दगीको हरेक पल अरूले भन्दा बढी माया गर्ने पो परिवार, अरूले भन्दा ज्यादा आफ्नो पक्षमा उभिदिने पो परिवार, अरूले भन्दा ज्यादा बुझिदिने पो परिवार। आज यस्तो परिवार चाहिन्छ मलाई भनेर यीशुले पिटरलाई भन्नुभयो, आज यस्तो माया गर्ने चाहिन्छ मलाई भनेर। यो हामी सबैजनाको मनको भित्रको गुप्त कोठामा भएको एउटा सानो धोको हो। मेरो परिवारले मलाई यसरी माया गरोस्, मेरो परिवारले मलाई अरूले भन्दा ज्यादा बुझोस्, मेरो परिवार जहिले तहिले मेरो पक्षमा उभोस्। यही हो हाम्रो सपना, यही हो हाम्रो धोका। आज बाइबलको वचनले हामीलाई यही भन्दछ। प्यारा मातापिता हो, छोराछोरीहरू कहिले चाहिँ सधैँभरि सप्रेको त हामी पाउँदैनौँ नि। सप्रन्दा मात्र होइन, बिर्सन्दा पनि उनीहरूको साथमा उभौँ। आमाहरू हो, आफ्नो घर जानुहुन्छ नि, जहिले तहिले त भलाद्मी भएर कहाँ बस्छ त। कोही बेला रिसाउँछ, कोही बेला साथी सङ्गीसँग गएर नखानुपर्ने कुरा अलिकता आएर अलिकता खाएर नबोल्नुपर्ने वचन बोल्छ। त्यति बेला पनि मैले मेरो घर जानलाई अरूले भन्दा ज्यादा माया गर्नु पर्यो नि। जब मेरो घर आमाकोमा एउटा मिड लाइफ क्राइसिस आउँछ, मेनोपजको क्राइसिस आउला, छोराछोरीले दुःख दिँदा मन दुखेको होला, त्यति बेला मैले उसलाई अरूले भन्दा ज्यादा माया गर्नु पर्यो नि त। यो हो प्रभुको वचनको यथार्थ, यो हो प्रभुको वचनको साँचो अर्थ। जब प्रभुले पिटरलाई सोध्नुहुन्छ, के तिमीले मलाई अरूले भन्दा ज्यादा माया गर्छौ? आज प्रभुले हामीलाई सोध्नुहुन्छ, के तिमीले अरूले भन्दा ज्यादा तिम्रो घर जानलाई माया गर्छौ? के तिमीले अरूले भन्दा ज्यादा तिम्रो छोराछोरीलाई माया गर्छौ? आज यो प्रश्नको उत्तर हामीले दिन सक्यौँ भने पिटरले त दिए, पिटरले दिए, तपाईँलाई थाहा छ म तपाईँलाई अरूले भन्दा ज्यादा माया गर्छु। यीशुले भने मेरा भेडाहरूको हेरचाह गर। तिनै भेडाको हेरचाह गर्दै पिटरले आफ्नो जीवन दिए।
हामी के गरिरहेछौँ? मुखले मात्र होइन, कामले गर्नु पर्यो नि अरूलाई माया। आज पवित्र परिवारको पर्व मनाउँदा ख्रिस्टमा मेरा प्यारा मातापिता, दिदीबहिनीहरू, दाजुभाइहरू, हामीले यी तीन प्रश्नहरूमाथि मनन चिन्तन गरौँ। मेरो परिवारमा स्थान अनि चिन्हारी के छ? म मेरै परिवारमा काका भएर त बसिरहेको छुइनँ कि? दोस्रो प्रश्न, अरूले मेरो परिवारलाई छोडेर जाँदा, मेरो छोराछोरीलाई अरूले नराम्रो भन्दा म पनि उनीहरूको सारसारमा लागेर भन्छु कि? दिदीबहिनीहरूको सारसारमा लागेर म पनि मेरो बुढाको कुरा पो गर्छु कि? अरूले मेरो बुढा, मेरो नानीहरूको साथ छोडेको जस्तै म पनि पो साथ छोडेर जान्छु कि? छुट्टा नामको प्रक्रिया चलाउँछु कि? कि धीरज र धैर्य राखेर बस्छु हौ? अनि अन्तिम कुरा चाहिँ यो हो, के म मेरो परिवारलाई अरूले गरेको भन्दा ज्यादा माया गर्छु? के म मेरो परिवारलाई म भन्दा अघिको स्थान दिन्छु? ख्रिस्टले हाम्रो निम्ति प्राण दिनुभयो, म मेरो परिवारको निम्ति के दिन्छु? आज यी तिनै प्रश्नलाई आत्मसात गरेर आफ्नो जीवन अगाडि बढायौँ भने हाम्रो परिवार पनि नाजरेथको आदर्श घराना झैँ हुनेछ। र सबैजनालाई आजको परिवारको दिवसमा शुभकामना दिँदै आफ्नो परिवारमा हामी सबैजना खुसी भएर बसौँ, प्रेममा बसौँ, बुझाबुझमा बसौँ, शान्तिमा बसौँ भन्ने कामना राख्दै म मेरो प्रवचनलाई यहीँ टुङ्गाउँछु। तपाईँहरू सबैजनालाई येशूकी बढाइ।